नमस्ते। अस्ति चैत्र 15 गते काठमाडौँको तिनकुनेको सेरोफेरोमा जे भयो त्यो घटना अब कसैबाट छिपेको घटना रहेन। धेरै भिडियोहरू आए, जस्तो एउटा टेलिभिजनले सार्वजनिक गर्यो तिनकुनेमा शान्तपूर्वक सडकमा हिँडिरहेका, खाली सडकमा हिँडिरहेका मानिसहरूमाथि पछाडिबाट गोली हानिएको र किर्तिपुरका एकजना युवकको हत्या भएको त्यो भिडियो पनि सार्वजनिक भयो। तिनकुनेमा त्यो पहिले नै एउटा घरलाई ब्यारेक बनाएर हतियार, टियर ग्यास लगायत सबै जम्मा गरेर त्यहाँ प्रहरी बसेको र पहिले माथिबाट चाहिँ तपाईँको कार्यक्रम, बोल्ने कार्यक्रमको तयारी हुँदाहुँदै बिना प्रदर्शन, बिना चाहिँ तपाईँको के अरे तनाव, एकाएक त्यो तयारी चलिरहेको बेला, मञ्चमा तयारी चलिरहेको बेला माथिबाट चाहिँ टियर ग्यास र गोली चलाइएका भिडियोहरू पनि आए। पत्रकारलाई त्यो सबै भिडियोहरू माथि उनले जे गरे गर्न बसेका थिए त्यो क्यामेरामा रेकर्ड गरेको हुँदा उनलाई मारेर त्यहाँ जलाइएका सारा चाहिँ चिजहरू पनि पुष्टि भए। मैले पहिले पनि भनेको थिएँ, आगो लागेको प्रकृति हेर्दा पनि त्यो प्रदर्शनकारीले लगाएको आगो होइन भन्ने कुरा त्यसै पनि बुझिन्छ। त्यो मात्र होइन, अब बिस्तारै बिस्तारै माधव नेपालले के भन्न थालेका छन्, हाम्रो पार्टी कार्यालयभित्र सरकारी भिजिलान्तेहरूले हमला गरे। अब माधव नेपाल पनि त्यो बोल्न थालेका छन्। यथार्थ पनि त्यही हो। माधव नेपालको कार्यालय तोडफोड गर्ने, पुष्पकमलको कार्यालयतिर अगाडि बढ्ने, जडीबुटीमा जलाउने जति पनि क्रियाकलाप भए सबै घुसपैठ हो। त्यहाँ राजावादी भनिने मान्छेहरू जो केवल त्यो राजा हुनुपर्छ भन्नको निम्ति आएका थिए, कसैको पनि संलग्नता छैन। अब यो प्रमाणित तपाईँको देख्यो। त्यो मात्र होइन, केही भिडियो यस्ता आए जस्तो एमालेको युवा भनिने गुन्डाहरूको जत्थाले एउटा कोठामा खुकुरी वितरण गरिरहेको र माओवादीका धेरै मान्छेहरू बन्दुक के अरे चाहिँ तपाईँको पिस्तोल लिएर त्यहाँ आएका घटनाहरू पनि छताछुल्ल भए। र यो प्रकृतिले के देखाउँछ भन्छ भने त्यो 15 गतेको प्रदर्शनलाई ढाल बनाएर, त्यसलाई हतियार बनाएर के अभिष्ट प्राप्त गर्ने र त्यसलाई कुन मोडतिर लैजाने भन्ने एउटा आपराधिक खेलमा धेरै शक्ति केन्द्रहरू सक्रिय थिए। एउटा शक्ति केन्द्र मात्रै होइन, जस्तो त्यहाँ एमाले छ, माओवादी छ, इन्डियन कुतत्व छ, त्यसपछि चाहिँ तपाईँको राज्यका पदमा बसेका मान्छेहरू पनि छन्, त्यहाँ पुलिस पनि छन्, गाडीमा ट्याक्सीहरूमा तोडफोड गर्न पुलिसहरू पक्राउ परेका छन्, सिभिल ड्रेसका पुलिसहरू आदि इत्यादि धेरै छताछुल्ल भयो। मैले आज चाहिँ त्यो 15 गते अब त्यो घटना घटिसकेपछि सबै समीक्षामा छन् जस्तो लाग्छ मलाई। यो हमलाकारी भाडाको चाहिँ जत्था पनि समीक्षामा छ, किन मलाई लाग्छ एउटा वितण्डा त मचायो, तर यसले जे गर्न खोजेको हो त्यो त्यसमा यो चुक्यो, त्यसमा चुक्यो। यसको अपराध पनि पर्दाफास भयो, लुक्न सकेन होइन। जो अहिले राजावादी केवल एउटा सहारा यसको यो अपराधको एउटा जालोको रूपमा खडा गरिएको जो कथित मिडिया छ, यसमार्फत यिनीहरूले भट्ट्याइरहेछन्। यो सबै राजावादीले गरेको, राजावादीले गरेको, किन आफूलाई मूलधारका भन्ने र अलिकति ठुला भन्ने जति पनि छन् बिल्कुल यिनी अपराधका जाला हुन्, केही पनि होइनन्। यो पछिल्लो कालमा नेपालमा मात्रै होइन, तपाईँको अमेरिकादेखि युरोपसम्म सबै छरपष्ट भइसकेको छ। तर अब यो कसैलाई भ्रमित पार्ने स्थिति छैन। केही आपराधिक मनोवृत्तिका मान्छेहरू अब अपराधमा संलग्न भएर चाहिँ स्वार्थ पूर्ति गर्दै आएका मान्छेहरू बाहेक अब कसैलाई पनि भ्रम छैन। कथित राजावादीहरूको कुनै संलग्नता कुनै पनि घटनामा छैन। हो, उनीहरूबाट यो अत्याचार सुरु भइसकेपछि प्रतिकारमा अब केही ढुङ्गा मुढा त हान्छ मान्छेले, स्वाभाविक। मान्छे मारिदिइसकेपछि, टियर ग्यास हानेपछि त्यसको प्रतिरोध हुन्छ, त्यो स्वाभाविक छ। मलाई त विश्वास छ यिनी फोटो हेर्दा त्यही भाटभटेनीमा लुटपाट मचाउने र चोर्ने मान्छेहरू पनि प्रदर्शनकारी होइनन् भन्ने कुरा कतिपय चोरहरू जो चाहिँ सामान लिएर चाहिँ भाग्न थालेका फोटो आएका छन्, ती मान्छेहरू कोही नारायण काजीसँग, कोही चाहिँ केपी ओलीसँग उभिएर फोटो खिचाएका फोटो पनि सार्वजनिक भएका छन्। मान्छे उनले पठाएका थिए। फोटै सार्वजनिक भइसकेपछि अब यो होइन भन्ने कुरा पनि भएन। मैले यो 15 गतेको घटनापछि एउटा अलिकति फरक कोणबाट मैले आज उठाउन के खोजेको छु भन्छ भने, अब त्यो 15 गतेले दियो के उपलब्धि, माने उपलब्धि भन्नाले त्यो जित र हारको होइन मैले भन्न खोजेको, त्यसले के दियो त मान्छेहरूलाई, अथवा समग्र परिस्थितिलाई त्यसले कस्तो बनायो, कुन दिशातिर लग्यो। मलाई लाग्छ भोलिको निम्ति यो महत्त्वपूर्ण चाहिँ तपाईँको कुरा हो होइन। भोलि कसैले जसलाई पनि एउटा पाठ सिक्नको निम्ति महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। मैले यतातिर जानुभन्दा अगाडि पहिले एउटा सामान्य जानकारीको, त्यो दिन मैले पाएको जानकारी अनुसार ठुलो सङ्ख्यामा मान्छे मार्ने योजना थियो, त्यसमा उनीहरू चुके। दुर्गा प्रसाईलाई पनि मारिने योजना थियो, यद्यपि पछाडिबाट धेरै स्रोतहरूबाट उनी अलिकति सुरक्षित जान सफल भए, यिनले सकेनन्, आँट्न सकेनन् भनौँ यो कोणबाट। तर चाहिँ योजना दुर्गा प्रसाई लगायत चाहिँ एउटा ठुलै जत्था त्यहाँ मार्ने भन्ने थियो उनको। उनको यो आपराधिक मानसिकता जो देखिन्छ नि, यो स्तर, आपराधिक मानसिकताको स्तर, यसले के बुझाउँछ भन्छ भने यिनीहरू डरलाग्दो ढङ्गले अगाडि बढाइएका छन् कसैबाट डरलाग्दो ढङ्गले। त्यो भनेको जसरी हामीले कथित जनयुद्ध हेऱ्यौँ, मान्छेहरूको कत्लेआम सर्वसाधारण मान्छेको, जसरी हामीले दरबार हत्याकाण्ड हेऱ्यौँ, दासढुङ्गा हत्याकाण्ड, त्यस्तै क्रूर र बर्बरतापूर्वक यिनलाई अगाडि बढाउन कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रले धाप मारेको बुझिन्छ यिनको क्रिया यिनको हरकत हेर्दा। अब मेरो निष्कर्ष त्यो कोणबाट, यिनको अभिष्ट जे थियो त्यो कोणबाट यिनीहरू असफल भए भन्छु मैले होइन। पहिलो कुरो त यिनले टार्गेट गरेका मान्छे मार्न सकेनन्। दोस्रो कुरो यिनले जे अपराध गरे त्यो लुक्दा पनि लुकेन, त्यो सबै छताछुल्ल भयो। अब त्यसपछि त्यो घटनापछि अब नेपाल एउटा नयाँ खालको मोडमा गयो भन्ने चाहिँ म बुझ्छु। त्यो के त, त्यसलाई मैले उपलब्धि भन्छु होइन। अब कतिपय मान्छेले उपलब्धि जित भने केही हात पर्ने कुरालाई पनि बुझ्छ होला, तर त्यो 15 गतेको त्यो घटनालाई मैले नेपालीको पक्षमा, देशको पक्षमा एउटा चरणको जित हो भन्छु मैले। कारण के भन्छ भने पहिलो कुरा मैले देखेको अहिले माथि चाहिँ काठमाडौँदेखि प्रत्येक जिल्लाको गाउँसम्म दुई फ्याक भयो अहिले। यसरी ध्रुवीकरण कहिले भएको थिएन। त्यो फ्याक पनि कथित दलहरू भन्ने अब त्यो गाउँमा कसरी चाहिँ जोगिने हो भन्ने अवस्थामा छन् अहिले। स्थिति अब भट्किँदै गयो भने गाउँमा कसरी बस्ने हो भन्ने अवस्थामा पर्दै एउटा सानो सङ्ख्या होइन। अब मान्छे बोलुन् नबोलुन् विरोधमा त्यो छुट्टै कुरा, तर यिनीहरू ठिक हुन् भन्ने बिल्कुल नगन्ने एउटा तबका तल गाउँसम्म रह्यो। र हिजो नदेखिएको ध्रुवीकरण एउटा यिनको विरुद्धमा राजा चाहिन्छ भन्ने नाराका आधारमा गाउँसम्म चाहिँ तपाईँको दुई फ्याक भयो, गाउँ पनि दुई फ्याक भयो आज। यो ध्रुवीकरण अहिलेसम्मको यिनको कथित निर्विकल्पतामाथि चुनौती हो। अब यिनी निर्विकल्प रहेनन्। अब भौतिक देखिने आँखाले परिस्थितिजन्य चाहिँ तपाईँको रूपमा पनि अब यिनी निर्विकल्प रहेनन्। अब यिनी प्रत्येक गाउँमा डराउनु पर्ने अवस्था सिर्जना भयो। एउटा ठुलो उपलब्धि हो भन्छु मलाई मैले यिनलाई, किन यिनको चाहिँ त्यो दलीयता, प्रजातन्त्र, दल, यो दल त्यो दल, यिनी सबै सीमाहरू अब चाहिँ पार भए, बस त्यो ढङ्गले गयो। र यो लडाइँ जो पेचिलो लडाइँ छ त्यो दिशामा एउटा ठुलो उपलब्धि हो भने मान्छे स्पष्ट हुने भनेको ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। तलैसम्म विभाजन एउटा चाहिँ द्वन्द्वले चाहिँ तपाईँको फट्को मार्यो। जस्तो द्वन्द्व त थियो, अन्तर्विरोध थियो, जस्तो जिन्दाबाद मुर्दाबाद अथवा चाहिँ यस्ता चिजहरू त अब पहिलेदेखि हुँदै आएको थिए, तर अब द्वन्द्व त्यस्तो रहेन। 15 गतेपछि त्यो सरकारी पक्ष, सत्ता पक्ष भनौँ, माओवादी सहित राप्रपा सहितै भन्छु मैले, जो सरकारमा चाहिँ यो व्यवस्था लोकतन्त्र हो भनिरहेछन्। अब एउटा यिनीहरू र जसले यो पङ्क्तिको विरोध गर्थ्यो अथवा जसले व्यवस्थाको तपाईँको विरोध गर्थ्यो, यो दुईटा कित्ताका बिचमा जो अन्तर्विरोध थियो अथवा जसलाई द्वन्द्व भनौँ, मानसिक द्वन्द्व अथवा अलिकति चाहिँ तपाईँको फिजिकलै द्वन्द्व भनौँ यताकता, त्यो द्वन्द्व चाहिँ तपाईँको फड्को मार्यो, एउटा छलाङ हान्यो त्यसले। अब दुवै पक्ष कहाँ गएको देख्छु भन्छ भने अब स्थिति चाहिँ सजिलो छैन। त्यस कारणले त्यो 15 गतेभन्दा अगाडि अर्काको विरोध गर्ने शैलीलाई जुन आन्दोलन भन्ने गरिन्थ्यो, मलाई लाग्छ अब त्यो सोचमा कुनै पनि पक्ष रहन्न। अब कस्तो हुन्छ भने अर्को पक्षले कुनै पनि बेला सिद्ध्याउन सक्छ भन्ने खालको एउटा मानसिकता अब चाहिँ तयार भयो, किन राज्यले त्यो रूप देखायो। राज्यले 15 गते त्यो रूप देखाएपछि अब चाहिँ राज्यको विरोध गर्ने अथवा चाहिँ व्यवस्था विरोध गर्ने, दलको विरोध गर्ने मान्छेहरूले पनि यो सामान्य ढङ्गले अब हुने रहन्छ, त्यस्तो सजिलो चिज रहन्छ, यो डरलाग्दो ढङ्गले पेचिलो र जटिल रहेछ भन्ने कुरा बुझ्यो। र जो भाडाको गिरोह हो त्यसले पनि के बुझ्यो भन्छ भने 15 गते जो हामीले गऱ्यौँ, हात हाल्यौँ, त्यसको जवाफ अब शान्तिपूर्ण प्रदर्शन मात्रै हुने छैन, यो पनि उसले बुझ्यो। त यो पनि यो निकासको दिशामा एउटा उपलब्धि हो मेरो विचारमा, किन यिनी अपराधीहरू यसरी चाहिँ तपाईँको आइसोलेसनमा जानै पर्थ्यो, यिनी नाङ्गिनै पर्थ्यो, यिनी उजागर हुनै पर्थ्यो। त्यो काम 15 गतेले गरेको छ। दोस्रो कुरा। तेस्रो चाहिँ यो यिनीसँगको लडाइँको प्रकृति, यसको चाहिँ तपाईँको चरित्र के हो भन्ने उजागर भयो। जस्तो धेरै मान्छेहरूका कुरा सुन्थ्यौँ हामी, राष्ट्रिय मेलमिलाप, नवीन सहमति, राजालाई स्पेस दिने, सबै मिलेर जाने, मेलमिलापबाट नै चाहिँ तपाईँको देश बन्छ आदि फाल्तु कुरा गर्ने मान्छेहरू धेरै थिए यहाँ। बिचका जोकरहरू यिनी दलको विरोध गरे जस्तो गरेर यस्ता फाल्तु कुरा गरेर मान्छेलाई बहकाउने जोकरहरू यहाँ थुप्रै थिए। तर 15 गतेले देखायो यिनीसँगको लडाइँको प्रकृति त्यो होइन। तपाईँ रित्तै हात हात जोडेर होइन, तपाईँको बुद्धका मन्त्र पढ्दै तपाईँको प्रदर्शन गर्नुहोस्, तापनि यिनले गोली हान्छन्। यो 15 गतेको सबक हो, यो केही गर्नु पर्दैन। अब त्यो चिजले अब यो आन्दोलनमा सामेल हुने मान्छेहरू अथवा चाहिँ यिनको विरोध गर्ने मान्छेहरूलाई धेरै सिकाएको छ भन्ने मलाई लाग्छ, धेरै कुरा बुझाएको छ। लडाइँ धेरै गहिरो छ, धेरै पेचिलो छ र धेरै व्यापक पनि छ। धेरै व्यापक आयाम यसले समेटेको छ। यसलाई सामान्य ढङ्गले बुझेर हुँदैन भन्ने चाहिँ स्पष्ट भएको छ। यसको चौथो उपलब्धि भनेको यो भाडाको कित्ता आन्तरिक भुमरीमा फस्यो। आन्तरिक भूमिमा भनेको के भन्छ भने एउटा त विरोधीहरूबाट पनि यो अब सजग हुनुपर्ने स्थिति आयो, त्यो मात्र होइन, त्योभन्दा बढी यो आफैभित्र चाहिँ तपाईँको भुमरीमा फस्यो। जस्तो आफैभित्र त्यसले मलाई के गर्ने हो कि, त्यसले मलाई के गर्ने हो कि, शङ्का उपशङ्का यस्ता अभिव्यक्ति धेरै आछन् र विभाजित हुन थाले। अब यिनी मुद्दाले जस्तो काङ्ग्रेसभित्र पूर्व राजाको पासपोर्ट रद्द गर्ने कि नगर्ने भन्ने कुरामा निर्णय हुन सकेन, दुई फ्याक भयो। प्रचण्डले भृकुटी मण्डपमा भाषण गर्दाखेरि ओलीले नै यो सबै गराइरहेछ भन्ने आशयमा ओलीले अब आफूलाई गणतन्त्रवादी साबित गर्ने बेला आयो भन्ने बोले। अब माधव नेपालले ओलीका भिजिलान्तीहरूले चाहिँ हाम्रो अफिस तोडफोड गर्न लगाए भनेर भने, स्वाभाविक हो, सबै उनीभित्रै भएको छ, उनीहरूले गरेका छन्। र यो 15 गतेको यो उसले यस्तो क्रिटिकल स्थिति पैदा गरिदियो कि अब यो सबै चिजलाई ढाकछोप गरेर होइन, यो चाहिँ कथित राजावादीको एउटा तपाईँको शब्दको आधारमा आफ्नो अपराधलाई ढाकछोप गरेर अगाडि बढ्न अब सम्भव यिनलाई भएन। यिनीहरू एक अर्काभित्रै चाहिँ तपाईँको रुमल्लिए अब, किन यिनका पछाडिका साम्राज्यवादी मालिकहरू फरक फरक छन्, फरक फरक साम्राज्यवादीको भात खाएर यिनले अपराध गर्दै आएका छन्, यिनका मालिक पनि फाटेका छन्, मालिक पनि लड्न थालेका छन् अहिले अन्तर्राष्ट्रिय राजनीतिमा। त्यसले यिनको बिचमा फाटो ल्यायो। त्यो फाटो जसरी हामीहरू सरस्वती अमेरिका र युरोपका बिचमा को सम्बन्ध हेर्दाखेरि झनै अब लडाइँ हुन्छ कि भन्ने जस्तो भइसक्यो। जस्तो ग्रिनल्यान्डमा अमेरिका पस्यो भने त्यसको रक्षाको निम्ति युरोपियनहरूले सेना परिचालन गर्न तयार छ भन्नेसम्म बोलिसके र ट्रम्पले कुनै हालतमा हामी लिछाड्छौँ, त्यहाँ सेना पठाउँछौँ भनेर घोषणा गरिरहेछन्। हो, यही स्थिति यहाँ छ। उनका बिचमा चाहिँ जो वारपारको प्रवृत्ति देखिन्छ त्यो सङ्कटले ल्याएको प्रवृत्ति, उनी जो कमजोर हुँदै गए आर्थिक रूपमा, राजनीतिक रूपमा, विश्वभरिको जनमतबाट बदनाम भएर जो कमजोर हुँदै गए, त्यसले उनको बिचमै चाहिँ तपाईँको द्वन्द्वको स्थिति ल्यायो। त्यो स्थिति यहाँ छ। उनको जो खानेहरू छन् यिनको बिचमा त्यसको असरको रूपमा चाहिँ एउटा द्वन्द्व सुरु भएको छ र यो द्वन्द्व अलिक कटुतापूर्ण ढङ्गले बढेको छ। मलाई लाग्छ यो सुल्झिँदैन, यो सुल्झिँदैन। यो किन सुल्झिँदैन भन्छ भने एउटा कारण उनका बाउआमा, उनका मालिकका बिचको द्वन्द्व सुल्झिँदैन, उनी त्यो सङ्कटमा छन्। दोस्रो कारण 62 सालमा यिनलाई एउटै ठाउँमा ल्याउने जो शक्ति थियो, जो ब्लक थियो, त्यो आफैमा टुक्रिएको छ। त्यस कारणले यिनीहरूलाई अब यिनी जोडिने कडी के त? त्यो कडी नै छैन। त्यो साम्राज्यवादी खेमामा यिनलाई जोड्ने कडी नै छैन। नभएपछि अब यिनका बिचमा द्वन्द्व बढ्दै जान्छ, त्यसको लक्षण बाहिर देखा परिरहेको छ। यो पनि एउटा उपलब्धि हो, हैन। यिनीहरू छिन्नभिन्न हुँदै जाने, यिनको पङ्क्ति हैन कमजोर हुँदै जाने एउटा उपलब्धि हो। र मैले पाँचौँ महत्त्वपूर्ण उपलब्धि दिएको यो अपराधको एउटा जालो, जस्तो साम्राज्यवादले तिनी चाहिँ जालाहरू धेरै किसिमले निर्माण गरेका हुन्छ। जस्तो नागरिक समाज भन्ने एउटा जालो हो, त्यो क्रिमिनलहरूको एउटा जालो हो, हैन। उनको मिसनमा बोल्ने गर्ने, जस्तो 61 62 हामीले देखेका छौँ, उनको एकसूत्री मिसन राजा फाल्ने, हैन, नागरिक समाजको एकसूत्री मिसन राजा फाल्ने थियो। अनि 63 सालपछि यिनीहरू दुलाभित्र पसे, हराइए, किन यिनको ड्युटी पुरा भयो, हैन। एउटा मालिकले एउटा ड्युटी दिएको थियो, जिम्मा दिएको थियो, त्यो जिम्मा पुरो भयो, यिनीहरू हराइगए। कोही चाहिँ घर बसे, कोही चाहिँ व्यवसाय गर्न थाले, हैन, कसैका चाहिँ मुख बन्द भए, कसैले रुफे पर्यावरणवादी भए, कोही चाहिँ के भए, यिनी हराए। तर अहिले फेरि चाहिँ यो जनमत फेरि राजा भन्ने ध्रुवीकरण हुन थालेपछि यिनको वक्तव्य आयो। अब यिनी सल बनाउन थाले। किन यो नागरिक समाज भनी यो चाहिँ क्रिमिनल जो जालो छ नि, अपराधको जालो, यो जालोलाई दिएको जिम्मा त्यही हो। ल है, हाम्रा प्यादाहरूलाई बचाउने काम तिम्रो, हामीले जो चाहिँ पठाएका छौँ यिनी अब कसाईहरूको झुन्ड, यसलाई जोगाउने काम तिम्रो। अर्को आवरणमा, त्यो के आवरणमा, जस्तो राजाको कुरो उठ्यो यहाँ, यति प्रतिक्रमणतिर जान थाल्यो, फेरि निरङ्कुशतातिर जान थाल्यो। यिनी अझ के मूर्ख बनाउँदैछन् भन्छ भने तिनकुनेमा त्यो अपराध गर्ने यिनका मालिकका प्यादाहरू यिनले जे गरे, जसरी मान्छे मारे, यिनको लोकतन्त्र हैन, यिनको गणतन्त्र, यिनको के के तन्त्र भन्छन्, यो स्तरको अपराध त्यही पूर्व राजा ज्ञानीले गरेन। यिनी अपराधीहरू त जुलुस गर्न पाथे त्यहाँ मजासँग, यिनले त जुलुस गर्दा नि मान्छे मारिरहेछन्, शान्तिपूर्ण किसिमले उभिएको बेला गोली हानिरहेछन् यिनीहरू। पूर्व राजाको शासनकालमा यिनीहरूले जुलुस गरेका थिए, मार्च गरिरहेका थिए यिनीहरू। त यो एउटा अपराधी जालो सलबलाइरहेको छ अरे, नागरिक समाज नामको एउटा जालो सबलाइरहेको छ। अब त्यस्तै अहिले 15 गतेको घटनापछि मलाई साह्रै चाहिँ आनन्द लाग्यो, खुसी लागेको, यो स्वतन्त्र मिडिया अथवा मिडिया नामको एउटा अर्को चाहिँ यो क्रिमिनलको जालो हो, यो क्राइम जालो हो। यसको मैले यत्रो प्रमाण सार्वजनिक भइरहेछ भिडियो, पुलिसले सुनसान सडकमा हिँड्दा हिँड्दै मान्छेलाई चाहिँ गोली हानेको छ, त्यो न्युज 24 भन्ने टेलिभिजनले सबै बाहिर ल्यायो, मान्छेले हेरिरहेछ। तिन कुनेमा त्यहाँ मञ्च सिगारिँदा सिगारिँदै भाषण भीषण सुरु गर्ने बेला माथिबाट फटाफट चाहिँ तपाईँको हानेको छ, यो सबै भिडियो आएको छ। त्यहाँ पत्रकार मारेर जलाइएको छ, हैन। अब त्यो पनि प्रमाणित हो यिनले गरे, किन त्यो प्रमाणित हो भन्छ भने त्यो कुनै पनि आन्दोलनकारी त्यहाँ माथि गएकै छैन। माथि त पुलिस र यिनी सत्ताले त्यहाँ तैनात गरेका क्रिमिनल अपराधी ग्याङ मात्रै छ त्यहाँ। सबै प्रश्न भयो। अब माधव नेपालले प्रश्न गरे, हाम्रो कार्यालय तोडफोड गर्ने चाहिँ सरकारी भिजिलान्ते ओलीमाथि आरोप लगाए, भाटभटीमा लुटपाट मचाउने मान्छेहरूको फोटो हेरौँ, त्यो ओलीसँग फोटो खिचाएको मान्छे छ पहिले, अनि पुलिससँग चाहिँ बन्दुक के अरे खोज्ने मान्छे त्यो प्रचण्डको कार्यकर्ता छ, त्यो फोटोमा आइरहेछ, नारायण काजीसँग बसेर कुनै कालखण्डमा फोटो खिचाएको फोटो आइरहेछ। तर यो मिडिया जो अपराधको एउटा जालो हो नि, त्यो अपराधका चाहिँ जालाहरू त यिनी मोर्चा हुन्, यिनी साम्राज्यवादका मोर्चा हुन्। एउटा मोर्चा नागरिक समाज, अर्को मोर्चा मानव अधिकार, अर्को मोर्चा चाहिँ मिडिया, अर्को मोर्चा चाहिँ दल, कुनै मोर्चा सेलिब्रिटी। अब मान्छेलाई कहाँबाट बेकुफ बनाएर चाहिँ तपाईँको अपराधमा प्रयोग गर्न सकिन्छ। यो अपराधी जालोले अहिलेसम्म राजावादी राजावादी यतिका प्रमाण बाहिर आउँदाखेरि राजावादी राजावादी एक सूत्रीय चाहिँ तपाईँको यसले चाहिँ मन्त्र घोकिरहेछ। यसबाट बुझिन्छ, यसबाट नेपाली अब अनुमान गर्नुपर्छ। मैले त धेरै पहिले भनेको यो मिडिया भने कति खतरनाक छ, देशको निम्ति कति खतरनाक छ भन्ने कुरा यतिबाट बुझ्नुपर्छ। र यो लेख्नेहरू को हुन्? यो लेख्नेहरू ठ्याक्कै वाइसिएल, हिजोका वाइसिएल अथवा यिनी डन भन्छ नि अपराधीहरू, अनि युथ फोर्स, तरुण दल, जो बिल्कुल पेसेवर अपराधीहरू छन् नि, बिल्कुल यिनीहरूले कलमबाट चाहिँ हत्या गर्छन्, यिनले लेखेर हत्या गर्ने हो, काम कसाईको हो। त्यो कसाईको काम यहाँको कथित मूलधारको मिडियाले गरिरहेछ। तिनी लेख्ने मान्छेको अनुहार हेर्नुहोस्, तिनी पार्टीका पेसेवर झोलेहरू छन् र पालेका मान्छे छन्। कोही जर्ज सोरोसले पालेका मान्छे छन्, कोही युएसएडले पालेका मान्छे छन्, कोही कसैले पालेका मान्छे छन्, कोही यिनै दलले पालेका मान्छे छन्। पालेर चाहिँ अपराधको पक्षमा चाहिँ कुसूचना सम्प्रेषण गर्ने। त यो 15 गतेको घटनापछि यो जो रटान यो मिडियाको देखिन्छ नि, यो कथित मिडिया भन्दैछु है मैले, यो अपराधी जालो राम्रोसँग एक्सपोज भयो अहिले। यिनी को हुन् पत्रकार नामका यिनी क्रिमिनलहरू, यिनी को हुन् भन्ने कुरा यसले देखायो र देखाउन त पनि देखायो। जस्तो यिनी पत्रकार भनिने स्वतन्त्र सूचना निष्पक्ष सूचना भन्छन्, यिनी यो यति डरलाग्दो अपराधी जगत हो नि तपाईँको। यिनका अधिकांशका यिनी सामान्य खालका मान्छे बाहेक त्यहाँ जागिर खाने। काठमाडौँमा यिनका सम्पत्ति हेर्नुहोस्। हामी दलको कुरा मात्रै गरिरहेका छौँ, माने यो व्यवस्था र सत्ता यो दलको वरिपरि हुने। तपाईँको न्यायाधीशको कुरा गर्नुहोस्, पत्रकारको कुरा गर्नुहोस्, को चाहिँ लुटेरा छैन, को चाहिँ तपाईँको चाहिँ अपराधी छैन, कसले काठमाडौँमा चाहिँ दरबार जोडेको छैन, को कारमा बस्दैन। त्यो यो बुझ्न जरुरी थियो नेपालीहरूलाई। नेपालीको चेतनाको स्तर त्यहाँ पुगेको छैन। नेपाली अहिले पनि दल दल गरिरहेछ। अहिले पनि 15 गतेको घटनापछि पनि त्यही चाहिँ केपी ओली प्रचण्ड के अरे शेरबहादुर मात्रै देखिरहेछ। अनि त्यो देखिरहेछ र त्यो देख्ने जो नेपाली हो त्यसको घाँटी सेरिरहेछ चाहिँ तपाईँको त्यसको अर्को मोर्चाले, मिडियाले। त्यो राजावादी भने त त्यो पब्लिक हो नि, भाटभटेनी लुटपाट पनि त्यसैले गर्यो सर्वसाधारण, तिनकुनेमा आगजनी पनि त्यसैले गर्यो। अनि पुलिसलाई भट्काएर चाहिँ पुलिसलाई हानेपछि पुलिसले गोली चलाउन बाध्य भयो। पुरै आपराधिक भाष्य त त्यसले खडा गरिरहेछ आजका दिनसम्म। यो उजागर हुनु कमसेकम यसबाट नेपाली सिक्न सक्यो भने यो डरलाग्दो जो अपराधको चाहिँ तपाईँको जालो जुन तरवार हो नि, यसबाट नेपाली धेरै सुरक्षित हुन्छ। किनभने यो प्रोपोगन्डाको हतियार हो, मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने हतियार हुने, दिग्भ्रमित पार्ने, पथभ्रष्ट बनाउने र घुमाइ फिराइकन त्यो अपराधी जत्था जो सत्ता हुन्छ उसलाई जोगाउने। मान्छेलाई दिग्भ्रमित गलत बाटोमा बरालिदियो भने त सत्ता त जोग्यो, अपराधी जोग्यो। यसले अर्को मोर्चाबाट लेखनबाट त्यो काम गर्छ, गराइन्छन्। तिनी मान्छेहरूले काम गर्ने मिडिया हुने नि। यो चाहिँ यो 15 गतेको घटना यसको बरबराहट जो देख्यो नि राम्रोसँग उजागर भयो। त्यसमा पनि मान्छे मारेर दबाएको जो चर्चामा आयो कान्तिपुर भन्ने एउटा अपराधी मिडिया, त्यसले बडो शान्तिका कुरा हिंसा भयो भन्ने लेखिरहेछ। उसकै छोराका त्यत्रा कथाहरू आएका छन्, उसकै चाहिँ तपाईँको दुईटा नागरिकताका कुराहरू आएका छन्। त यी अपराधीहरूले माने नेपालीहरूलाई शान्तिको पाठ पढाउँछ र नेपालीलाई चाहिँ हिंसक देखाइरहेछ आम नेपालीहरूलाई। त यससँग जुझ्न सकिएन भने यो कति डरलाग्दो हुन्छ, यो मिडिया कति डरलाग्दो छ। मैले त धेरै पटक उठाएँ। यदि नेपालको अब अन्तिम अवस्थामा जाँदाखेरि यदि सबैभन्दा ठुलो समस्या र खतरा चाहिँ तपाईँको हो भने मिडिया। कोरोना कालदेखि मैले उठाउँदै आएको छु, 750 विश्व स्वास्थ्य सङ्गठनको पैसा खाएर तालिम लिएर कोरोना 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 यहाँ नेपालीहरूलाई लुट्नको निम्ति यत्रो अपराध गरे, यिनीहरूले यत्रो अपराध गरे, विश्व स्वास्थ्य सङ्गठनको तालिम लिएर पैसा खाएर अरबौँ रुपियाँ बाँड्यो यिनीहरूको बिचमा। यस्तो अपराधी हो यो जमात। त्यसकारणले अब जस्तो यो त अलि विकसित देशमा जहाँ मान्छे अलिकति बुझ्ने छन् त्यहाँ त स्वाहा भइसक्यो। जस्तो अहिले पश्चिमी जगत अमेरिकामा, युरोपमा, अमेरिकाको सर्वेक्षण आयो, मूलधारको मिडिया पढ्ने मान्छे 7%मा झऱ्यो। अब कसैले पढ्दैन। उनले के बुझ्यो भन्छ भने यिनले दिने सारा समाचार प्रायोजित हुन्छ, प्रायोजित 100%। त्यो अहिले थाहा पायो मान्छेले। कसरी थाहा पायो भन्छ भने मान्छेको हातमा सामाजिक सञ्जाल आयो, अब त्यहाँबाट सबै सूचना आउन थाल्यो, टिकटकबाट, फेसबुकबाट, ट्विटरबाट, भिडियोबाट, के अरे चाहिँ युट्युबबाट अथवा अरूबाट माध्यमबाट। अब सूचना आउन थालेपछि यिनको अपराधी मुकुन्डो उदाङ्गो भयो र जस्तो अमेरिकामा मूलधारको मिडिया पढ्नै छोडिदियो मान्छेले। यिनकै सर्वेक्षण भन्छ प्रिन्ट मिडिया 7%ले हेर्छ, अनलाइन सनलाइन गरेर 14%ले हेर्छ, बाँकी मान्छेले कर्पोरेट मिडिया हेर्दै हेर्दैन। थाहा पायो। अब युरोपमा त्यही हालत छ। त्यो मात्र होइन, व्यवहारमा हामी हेरौँ। अब व्यवहारमै आफ्नै आँखाले हेरौँ। हामीले आँखाले हेर्दाखेरि जस्तो अमेरिकाको कुराहरू, रुस र अमेरिका, रुस र पश्चिमको कुरो छोडौँ, अहिले म यहाँको मिडियातिर जानुको निम्ति कुरा उठाउँदैछु। यो युक्रेन द्वन्द्वको 3 वर्षमा पश्चिमी मिडियाले यो गल्तीको कारणले रुसले हात हाल्नुपर्ने अवस्था आयो भने कहिले लेख्यो? लेख्दैन। रुस चाहिँ हमलाकारी, आक्रमणकारी, एक हो, त्यत्रो प्रमाण रुसले सारेको छ, एक हो। त्यसपछि अमेरिकामा अहिले हेरौँ, CNN, Washington post भन्नुहोस्, न्युयोर्क टाइम भन्नुहोस् अथवा कुनै पनि भन्नुहोस्, कुनै पनि मिडिया हेर्नुहोस्, तिनको देशमा तिनको आँखाको हेराइमा ट्रम्प, बाइडेन कसैले केही अलिकति राम्रो काम त गरे हुँदो नि त, नराम्रो सकाइ राम्रो कामलाई राम्रो भन्न तयार छैन। त्यो CNN, जसले CNN hero चयन गर्छ, त्यत्रो अपराधी चाहिँ तपाईँको मिडिया, त्यो मिडियाले ट्रम्पमा कहिल्यै सकारात्मकपन देखेन, एउटा पनि देखेन। उसको मिसन छ। तैँले युक्रेन द्वन्द्व हल गर्ने र शान्ति प्रक्रियामा जानुपर्ने कुराले त्यसले कहिल्यै पनि समर्थन गरेन। जहिले पनि रुस हार्नुपर्छ, नत्र शान्ति छैन भन्छ। माने यो विश्वको भूराजनीतिक ध्रुवीकरणमा यो मिडियाको जुन अनुहार देख्यौ नि, को अपवाद हुन सक्ने कुरा थिएन। यो नेपालीले नबुझेको कुरा हो र अब बुझ्नुपर्ने कुरा हो। जो मिडिया, त्यसमा मूलधार है, हामी याद गरौँ, यो सानोतिनो व्यक्तिगत मिडिया होइन, मूलधारको यो बिल्कुल देश र चाहिँ यो देशको मान्छेको विरुद्धमा सङ्गठित योजनाबद्ध रूपमा परिचालित मिडिया हो भन्ने कुरा जबसम्म यहाँको मान्छेले बुझ्दैन तबसम्म यहाँको मान्छे शिकार भइरहेको छ। किन भ्रम सिर्जना गर्ने पङ्क्ति हो, त्यसको निम्ति यो तैनात गरिएको छ। यो 15 गतेको घटनाले यो नाङ्गे झार बनायो यिनी अपराधीहरूलाई, नाङ्गे झार। मैले यिनलाई अपराधी किन भनेको हुन्छ भने यत्रो प्रमाण आइरहेछ अहिलेसम्म स्यालु यहाँ राजावादी राजावादी। मानौ काठमाडौँ उपत्यका देशका दूर दराजबाट यिनी दलको विरोध गर्न आएको मान्छेले सबै यो अपराध गरेको हो। यो प्रचार अहिले पनि गरिरहेको छन् यिनीहरू। र अन्तिममा मैले त्यो घटनाले एउटा के देखायो भन्छ भने 15 गतेको खेल सायद यिनी अपराधी शक्ति केन्द्रहरू त एकअर्कालाई थाहा नहुने कुरा भएन। त्यस कारणले त्यो मास जो जम्मा हुन्छ त्यसलाई ढाल बनाएर एउटा आपराधिक चाहिँ तपाईँको खेल अगाडि बढाउने तयारी धेरै शक्ति केन्द्रहरूको थियो, एउटाको मात्रै होइन। त्यही भएर त्यो हमलाका प्रकृतिमा विविधता छ, फरकपना छ। त्यो एउटै शक्तिले त्यसरी हमला गर्दैन, हामीले बुझ्नुपर्छ। जस्तो भाटभटेनी हमला गर्ने मान्छेले जडीबुटी हमला कुनै पनि हातमा गर्दैन होइन। एउटा आयुर्वेद सम्बन्धी जडीबुटी सम्बन्धी औषधिहरू उत्पादन हुन्थे, त्यससँग सर्वसाधारण नेपालीको के रिस हुन्छ? सब बेकार झुट कुरा हो। त्यो त्यहाँ हमला गर्ने मान्छे नेपालको अर्थतन्त्र धराशायी पार्ने कुनै अन्तर्राष्ट्रिय तत्त्व छ त्यहाँ, त्यो इन्डियन तत्त्व। हामी प्रष्ट हुनुपर्ने। जसरी उनलाई अहिले पनि किरकिरी अथवा चाहिँ एलोपेथीतिरको जो स्वास्थ्य माफिया हो नि, त्यसतिरका मान्छे हुन्छन्। किन जडीबुटी र आयुर्वेदतिरको त्यो अन्तिम एक मात्र चाहिँ तपाईँको उद्योग हो, कारखाना हो, त्यसलाई समाप्त पारिदिने उनको मिसन त्यो हो। जस्तो सिंहदरबार वैद्यखाना सिद्ध्याए, यी बारम्बार आइरहने समाचार पढ्दै हुन्छ, मान्छे किन्दै सिद्ध्याइदिए। अब त्यही जडीबुटी सिद्ध्याउनु उनको योजना थियो। माने 15 गतेलाई ढाल बनाएर एउटा मिसन एउटा तत्त्वले त्यो बनायो, अर्को तत्त्वले भाटभटेनी बनायो। चोर्ने मान्छेको तस्बिरले भन्छ तुनी कुनै आन्दोलनकारी राजावादी थिएनन्, सबै अनुहार प्रष्ट छ। मान्छे यिनकै वरिपरि थिए, या त यिनकै वरिपरि थिए होला, त्यसमा झुकिएर वरिपरि रहेको सामान्य मान्छे जसलाई के मतलब हुँदैन, त्यो लुटपाट देखेपछि केही सामान उठाइदियो होला। अनि त्यसपछि अर्को कारबाहीको प्रकृति हेर्नुहोस्, माधव नेपालको कार्यालयमाथि हमला, यो कहीँ पनि मिल्दैन। सुन्नुहोस् है, माधव नेपालको अफिस भाटभटेनी, ल भाटभटेनीलाई हामीले ओलीले जो चाहिँ जगालिए उनीसँग, त्यससँग जोडेर हेऱ्यौँ भने पनि त्यो मासले माधव नेपालको अफिसमा किन हमला गर्छ? उल्टा कुरा। माधव नेपाल र ओलीको कथित दुश्मनी बाहिर हेर्ने हो भने माधव नेपाल कहाँ जाने मान्छे भाटभटेनी जाँदैन, भाटभटेनी जाने मान्छे माधव नेपाल कहाँ जाँदैन, अथवा माधव नेपाल र भाटभटेनीमै जाने चाहिँ मान्छे जडीबुटी जाँदैन। यो प्रकृतिले देखाउँछ त्यहाँ आपराधिक शक्तिहरू धेरै शक्ति केन्द्रको योजना थियो 15 गतेलाई प्रयोग गर्नको निम्ति।
यो पनि छरपष्ट भयो। त्यो घटनाको प्रकृतिले त्यसलाई चाहिँ तपाईँको उजागर गर्छ। अब यसको उद्देश्य के हुनसक्छ मैले बुझेको भन्छ भने यो सबै चिज छताछुल्ल भयो। यो काम चाहिँ 15 गतेले गर्यो, यद्यपि नोक्सानी भएको छ, त्यसलाई उपलब्धि भन्ने शब्द प्रयोग नगरौँ, तर मान्छेको चेतना अगाडि बढाउन र मान्छेलाई सिक्ने कोणबाट, ध्रुवीकरणको कोणबाट त्यसले चाहिँ धेरै राम्रा सकारात्मक उपलब्धिहरू दिएको छ मैले जो भने। तर यिनको उद्देश्य थियो ठुलो रक्तपात गराउने, एउटा बहुआयामिक होइन, मल्टी डाइमेन्सनल भन्छ नि, जस्तो मैले भने नि जडीबुटी, भाटभटिनी, माधव नेपालको कार्यालय, त्यो हमलाकारीहरूको त्यो दृष्टिकोणसँग कहीँ पनि मिल्दैन। यदि हमलै गर्न कोही गएको हो भने पनि त्यो एउटै मान्छे, एउटै पङ्क्ति, एउटै बुझाइ भएको मान्छे जो आएको हुन्छ नि त्यहाँबाट होइन भन्ने कुरो साफ छ। त्यस कारणले यहाँ एउटा खेल के थियो भन्छ भने त्यो राजा शब्दको वरिपरि चाहिँ जम्मा भएको विशाल भिडलाई ढाल बनाएर नेपाललाई यस्तो चाहिँ तपाईँको रक्तपातपूर्ण चाहिँ अराजकतामा धकेल्ने, ताकि मान्छेले के बुझ्नै नसकोस्। त पजलको अवस्था हुन्छ नि। मैले भने जडीबुटी, भाटभटेनी, माधव नेपाल कार्य मैले उठाउनुको कारण त्यो हो होइन। अनि मान्छेले के बुझ्छ, कहाँ कसले हानिरहेछ मान्छेले केही पनि बुझ्दैन। त्यो माधव नेपालको अफिस हान्ने को हो, भाटभटेनी चाहिँ तपाईँको लुट्ने को हो, तिनकुनेमा त्यो वितण्डा मचाउने को हो होइन। मान्छे पजल हुन्छ, किन सम्बन्ध देख्दैन मान्छेले, तार्किक अथवा चाहिँ तात्विक सम्बन्ध देख्दैन। अनि मान्छे चाहिँ धोकामा पर्छ, भ्रम सिर्जना हुन्छ र त्यो भ्रममाथि खेल्ने एउटा गन्जागोल अवस्थाको चाहिँ भ्रम सिर्जना गर्ने एउटा उद्देश्य थियो र त्यहाँ मान्छे मार्ने योजना थियो। मैले पाएको जानकारी कम्तीमा पनि 5 जना जति मान्छे मार्ने र एउटा डरलाग्दो अराजकतामा लैजाने, सम्भवतः त्यही चिजलाई त्यही 5 जना जति चाहिँ मुख्य मुख्य मान्छेहरूलाई मारेर अब यो सत्तामा जो जसरी खेल्न खोजिरहेछ नि, यो उथलपुथल पनि यही बिचमा गराइदिने, सत्तामा उथलपुथल पनि ल्याइदिने, मान्छे पनि मारिदिने र एउटा दीर्घकालीन शत्रुतापूर्ण सङ्घर्षमा नेपालीहरूलाई हालिदिने, यो सबै खेल तयार भएको थियो त्यहाँ, तयार भएको थियो। त्यसमा उनीहरू चिप्लिएका छन्। संयोग हो, उनको कमजोरी हो अथवा के हो, त्यो छुट्टै बहसको कुरा, धेरै कुराहरू आउलान्, अहिले बोल्नु हतार हुन्छ। केही चाहिँ कुरा आएका छन्, केही आउन बाँकी होलान्, तर उनको योजना यो थियो। र मलाई के लाग्छ भन्छ भने म भन्न सक्दिनँ, जस्तो पुलिस जो तिनकुनेमा जे देख्यो त्यो ओली सरकारको पकडबाट गरिएको थियो कि बाहिरबाट, त्यो मैले भन्न सक्दिनँ। किन देशमा स्थिति के छ भन्छ भने राज्यको कुनै निकाय कसैको मातहतमा छैन, सिधै विदेशीले किनेको छ, त्यसकारण कसैले कसैलाई टेर्दैन। यहाँ त्यो समस्या छ नेपालमा। जस्तो न्यायालयको फैसला त्यो सरकारी मान्छेले पार्टीको मान्छेले मान्दैन, यो हामीले देखिरहेछौँ। किनभने नमान्ने चाहिँ कसैको चाहिँ धापमा बसेको छ। त्यस्तै गरी न्यायाधीशले कुनै सरकारको मन्त्रीको कुरा पार्टीको कुरा टेर्दैन, भाकाकी चाहिँ चुनौती दिन्छ, किन उस पनि कसैको ब्याकिङमा छ, अर्काको ब्याकिङ, विदेशीको ब्याकिङमा छ। अब पुलिस त्यही हो, हामीले देखिरहेछौँ होइन। पुलिसले कति शान्ति दिन्छ, कति सुरक्षा दिन्छ नेपालीहरूको, त्यो सबै नेपालीले भोगेको छ, कति न्याय दिन्छ। अब पुलिसको कुरै नगरौँ, कर्मचारीको कुरै नगरौँ, यसरी किनिदियो छ कि तपाईँको सचिव, सहसचिव, कतिपय मुख्य सचिवहरू दिन दहाडै चाहिँ दराजबाट चाहिँ तपाईँको फाइल निकाल्ने, विदेशीलाई पास गर्ने। यो भएको हुनाले कसैले कसैको चाहिँ तपाईँको आदेश पनि मान्दैन, आफ्नै ढङ्गले योजना बनाउँछ। यसरी सिद्धिसकेको छ राज्य प्रणाली। त्यस कारणले अब यो घटनामा ओलीको अथवा ओलीका मन्त्रीहरू, काङ्ग्रेस एमालेका मन्त्रीहरू र पुलिस, गुप्तचर सबैको कोअर्डिनेसन थियो, एउटा लयमा थियो भन्न पनि सकिने स्थिति छैन। र यिनीहरू त फरक फरक ठाउँबाट चलेका, फरक फरक शक्तिले किनेका, अब त्यही सँगै सत्तामा बसेका हुन्छन्, एउटा अर्कालाई सिद्ध्याउने पनि त्यही मान्छे अर्कोबाट प्रयोग भइरहेको हुन्छ, सिधाइदिने भने आउँछ। त्यस कारणले यो जटिल डरलाग्दो छ स्थिति, डरलाग्दो छ। र त्यसले के गरायो भन्छ भने अब भोलिका दिनमा मलाई लाग्छ 15 गते हात त हाले यिनले, त्यसले आफूलाई कुन ठाउँमा पुर्यायो भन्छ भने त्यो विदेशीले डबल खेल के गर्छ भन्छ भने यिनलाई प्रयोग गर्यो, सर्वसाधारण नेपाली मार्न लगायो, पताका जलाउन लगायो। अब यो एउटा के भयो भन्छ भने अब त्यो चाहिँ तपाईँको बीज भयो। भोलि के गर्छ, यिनकै वरिपरिका मान्छे पनि सबै उसले किन्या हुन्छ, त्यो ओलीकै गुन्डाहरू पनि अब उनले किन्या हुन्छन्, काङ्ग्रेसका गुन्डा किन्या हुन्छन्, माओवादीकै गुन्डा किन्या हुन्छन्, होइन, यिनी पूर्व चाहिँ सेना पनि सब किन्या हुन्छन्। तिनै मान्छे प्रयोग गरेर, जस्तो पहिले वातावरण गन्धुल बनाउने तिनै मान्छे प्रयोग गरेर जो जो घाँडो भएको छ, जसबाट काम छैन त्यसलाई चाहिँ उडाइदिने, अब सिध्याइदिने। अब त्यो चुनौती यिनले महसुस गरे। अहिले घटना जब देखे नि त्यो चुनौती आफ्ना अगाडि अब आयो भन्ने यिनले महसुस गरे। र मलाई पनि के लाग्छ भन्छ भने अब यिनीहरू मर्छन् भने, यिनी यदि यिनी मारिन्छन्, बाहिरबाट कसैबाट मारिन्छन् भने त्यो जनताबाट होइन, त्यो आम नेपालीबाट होइन, जसको चाहिँ भात खाएर देश विरुद्ध अपराध गरे ऊ त्यहीबाट मारिन्छन्। अब किनभने उनले अपराध गरिसकेपछि उनको अपराधको यो डरलाग्दो चाहिँ तपाईँको विकराल चाहिँ चरित्र देखिसकेपछि उनका वरिपरि रहेका मान्छे पनि बिकिसकेका छन्, होइन। यिनले स्वार्थको निम्ति विदेशीको यसरी खाएर अपराध गर्दो रहेछ भने म के आदर्श हो त, के आदर्श चल्छ? उनका धेरै मान्छे बिकिसकेका छन्। कुनै इन्डियनले किनेको छ, कोही अमेरिकनले किनेको छ, कोही चाहिँ अर्काले किनेको छ। यिनको पार्टीभित्रको लडाइँको कारण त्यो हो र यिनीहरू त्यहीँभित्रै सुरक्षित छैनन्। अब मलाई न ओली, न पुष्पकमल, न बाबुराम, न अर्को मान्छे त्यहीँभित्रै सुरक्षित छैनन्। यो चर्किँदै गयो भने त्यहाँभित्रैका उनकै मान्छेबाट यिनीहरू चाहिँ समाप्त हुने सम्भावना बढेको छ। यो दिशातिर गयो। 15 गतेपछि जो अलिकति सन्नाटा जस्तो देखिन्छ नि, नेतृत्वविहीन अवस्था छिन्नभिन्न होला। अहिले अब 15 गतेसम्म आइपुगेको नेतृत्व नरहला, त्यो अगाडि नजाला, त्यसले नसक्ला, आफ्नो सबै ठाउँमा छ। तर जे जे ध्रुवीकरण भयो नि त्यसले कङ्क्रिट रूप लिने, त्यसले ठोस रूप लिने र त्यो अगाडि बढ्ने प्रक्रियाहरूलाई यिनले रोक्न चाहिँ अब सक्दैन, त्यो चाहिँ सम्भव छैन। त्यस कारणले मैले भनेको एउटा नेपालको जो चाहिँ ध्रुवीकरण हो, आन्तरिक जो द्वन्द्व हो, त्यो एउटा नयाँ मोडतिर अगाडि बढ्यो र 15 गतेसम्म जो एउटा एक खालको निरन्तरता थियो, जिन्दाबाद मुर्दाबाद आदि इत्यादि सडकमा गर्यो गयो, होइन, त्यो चाहिँ तपाईँको टुट्यो। अब एक अर्काबाट सशङ्कित हुनुपर्ने र अर्को पक्षले, दुश्मन पक्षले, विरोधी पक्षले अब ज्यान पनि लिन सक्छ भन्ने बुझ्नुपर्ने ठाउँमा सबैलाई पुर्यायो। अब यो पनि यो जो चाहिँ गत्यावरोध थियो, एउटा जो भ्रमपूर्ण एउटा गत्यावरोधको अवस्था थियो, यो अलिकति सफा हुने दिशामा यो पनि एउटा उपलब्धि नै हो भन्छु मैले। मान्छेको बुझाइमा ठोस बनाउनु भनेको एउटा उपलब्धि नै हो। अब यो काम पनि 15 गतेले गरेको छ। त्यस कारणले 15 गतेको घटना एउटै झट्काले सबै चिज छताछुल्ल पारेको छ र ध्रुवीकरणलाई बहुआयामिक बनाएर चाहिँ अगाडि बढाएको छ। मान्छेलाई प्र्याक्टिकल्ली अनुभवको आधारमा पुनर्सोचमा पुनर्विचारमा जानु पर्ने बाध्यता सिर्जना गरिदिएको छ, चाहे त्यो भाडाको विरुद्ध होस्, चाहे त्यसको विरोध गर्ने होस्। अब यसलाई सबै नेपालीहरूले समीक्षा गरून्। त्यस कारणले मैले अहिलेको 15 गते यताको स्थितिलाई एउटा भयावह जो एउटा समय देख्छु केही समयपछिको, त्यो आउनु अगाडिको सन्नाटा जस्तो सबै आफ्नो तयारीमा छ। मैले बुझेको त्यही हो, सबै आफ्नो तयारी छ। किन उसले के बुझ्यो भन्छ भने अब चाहिँ चुक भयो वा यो चाहिँ 15 गते पछिको पछिलाई बुझ्न सकेन भने अब म चाहिँ छैन, म चाहिँ रहने छैन भन्ने म सबै पुगेको छ। त्यो दुष्ट पनि पुगेको छ, सज्जन पनि पुगेको छ। त्यस कारण यो सन्नाटाको समय हो। यो समयको बिचमा अब फाटाफुट्टा स्थानीय स्तरमा मान्छे अलिअलि उठ्दै गर्छन्, सङ्ग्लिँदै जान्छन् र यसले एउटा चाहिँ क्लाइमेक्सको रूप लियो, उचाइमा पुग्यो भने यो फेरि जुट्छ, सबै ठाउँमा जुट्छ, एकै ठाउँमा जुट्छ र त्यो भयानक हुनेवाला छ। मैले देखेको भयानक हुनेवाला छ। अब 15 गते त्यसको निम्ति निमित्त कडी हो, मैले देखेको निमित्त कडी हो। हामी एकदमै सजग बनाउँ, दुश्मनले देशमाथि अर्को खतरनाक हमला गर्न नपाओस् र नेपालीहरू यिनको डरलाग्दो दुष्चक्र हामीले हेऱ्यौँ नि, विभिन्न चाहिँ भ्रामक विदेशी चाहिँ तपाईँको एउटा डिजाइनमा मान्छेलाई विभाजित गरेर टुक्रा टुक्रा बनाएर जसरी प्रयोग गरे त्यही सर्वसाधारण मारे यिनी फ्याट्ट गरेर तपाईँको मिलाइए। त्यो चाहिँ तपाईँको एउटा चाहिँ पुनरावृत्ति त्यो चिजको अब नहोस्, नेपाली त्यहाँ सजग हुन जरुरी छ र 15 गते पछिको वातावरण र त्यसको प्रकृतिलाई हामीले राम्रोसँग निहालेर यो छलफल र बहसलाई अलिकति अगाडि बढाउने कोसिस गऱ्यौँ भने यसले धेरै चिज मान्छेलाई दिन सक्छ र सिकाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।